सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। र यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई स्वयम्भूको रमाइला दृश्यहरू देखाउन गइरहेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्छ होला। मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला। र यो स्वयम्भूको इतिहास भन्नुपर्दाखेरि जब चोबारको डाँडालाई फोडेर मञ्जुश्रीले यो यहाँको पानी बगाउनु भयो नि, त्योभन्दा अगाडि चाहिँ यही ठाउँमा चाहिँ मञ्जुश्री बस्नु भएको थियो भन्ने कथन छ। र यहाँ चाहिँ कमलको फुलहरू फुल्थ्यो भन्ने चाहिँ एउटा जनविश्वास पनि रहिआएको छ। तपाईँहरूलाई यो ठाउँ राम्रो लाग्यो होला। राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला यो भिडियोलाई, र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला त्यो रातो बटनमा गएर। अहिले चाहिँ म ठ्याक्कै स्वयम्भू पछाडि छु। हेर्नु साथीहरू, स्वयम्भू देखिरहनु भएछ। यहाँको दृश्यहरू एकदम राम्रो, सुन्दर र एकदम कलात्मकताले भरिएको छ र तपाईँहरूलाई यो दृश्यहरू अवश्य मनपर्छ भन्ने लाग्दछ।
हेलो साथीहरू, अहिले चाहिँ यहाँ स्वयम्भू घुमिराख्दाखेरि चाहिँ एउटा दिदीसँग भेट भयो। उहाँ चाहिँ यहाँ व्यापार गर्दै हुनुहुन्थ्यो र उहाँसँग केही कुराकानी गर्नु मन लाग्यो। र खै यहाँ देखिन्छ कि देखिँदैन यसरी। हेलो भन्ने नि।
हेलो,
हजुरको शुभ नाम दिदी?
मेरो शुभ नाम गीता भूषाल।
गीता भूषाल। ए कहाँ बस्नुहुन्छ हजुर?
म अपाङ्ग सेवा केन्द्रमा।
ए अनि यो आफै बनाउनु भएको तपाईँले यो?
हजुर, हामी आफै बनाउँछौँ।
ए अनि हजुर यो काम चाहिँ गर्नु थाल्नुभएको कति भयो?
यो काम गर्न थालेको 1 वर्ष।
एक वर्ष भयो।
हजुर,
ए कस्तो छ अनि व्यापार बिजनेस?
ठिकै छ। कहिले चाहिँ अलिअलि हुन्छ, कहिले चाहिँ हुँदैन।
ए मलाई साह्रै खुसी लाग्यो हजुरले यस्तो काम गरिरहनु भएको रहेछ। अब अघि एउटा मान्छे आएको थियो, हात खुट्टा सबै छ, मागेर हिँडिरहेको थियो है।
Thank you. हजुर,
अन्त त्यस्तो मान्छेलाई देख्दा तपाईँलाई कस्तो लाग्छ?
अब म पनि त्यस्तो भए त म त गरेर खान्थेँ होला जस्तो लाग्छ।
हजुर
आफू चाहिँ यस्तो भएर त यतिको गर्न सक्छु होइन, उहाँहरू किन त्यस्तो माग्नुहुन्छ होला, आफ्नो इज्जत किन फाल्नुहुन्छ होला जस्तो।
हजुर हजुर। ए हजुर। ए अनि कति कमाइ हुन्छ दिनमा दिदी?
दिनमा ठिकै, कहिले 1500, कहिले 2000।
ए ए यो अनि आफै राख्नुहुन्छ?
हामी अपाङ्ग सेवा केन्द्रमा त्यत्रोजना छौँ, 21जना बस्छौँ होइन।
ए ए तपाईँले उनीहरूको पनि दायित्व लिइरहनु भएको छ।
हजुर,
ए अनि यो लगेर त्यहाँ दिने?
सरले लिनुहुन्छ, मलाई पनि दिनुहुन्छ।
ए दिनुहुन्छ। कति दिनुहुन्छ? ए कतिवटा बेचे बापत कतिवटा कति दिनु?
अब कति बेचिन्छ अब थाहा नै हुँदैन नि।
ए हजुर। ए पिस अनुसार हुन्छ।
पिस। हजुर हजुर,
तपाईँलाई बेच्यो भने कमिसन पनि आउँछ। ए अनि घरमा को को हुनुहुन्छ त हजुरको?
मेरो घरमा सबैजना।
सबैजना, बुवा मम्मी सबैजना?
हजुर
अनि दाजुभाइहरू पनि हुनुहुन्छ? दाजुभाइ दिदी?
हजुर
ए पढाइ पढ्नु पनि भएको?
हजुर, पढेको छ।
ए कति पढ्नु भएको छ हजुरले?
म 10।
10। ए पास हो कि?
हजुर,
ए अनि त्योभन्दा अगाडि किन नपढ्नु भएको?
त्योभन्दा अगाडि पछाडि पछाडि चाहिँ मेरो अब त्यस्तै कन्डिसनै, पढ्ने कन्डिसनै थिएन।
पछाडि पछाडि अगाडि? एसएलसी पछि आउँछ नि अब जस्तो 10। ए हजुर हजुर।
अब कोहीबाट सहयोग जुटेन होइन, त्यस कारण
ए अनि यो अपाङ्ग सङ्घले गरेन त सहयोग हजुरलाई?
अपाङ्ग सङ्घले त अब हामीलाई त तालिम सिकाउनुहुन्छ, काम सिकाउनुहुन्छ,
ए पढाइको लागि पैसा दिँदैन?
त्यहाँ पढाइको लागि होइन, उहाँहरूले यस्तै काम मात्रै सिकाउनुहुन्छ।
ए ए हजुर हजुर। ए यस्तो काम सिपमूलक काम मात्रै सिकाउनुहुन्छ। जस आत्मनिर्भर हुनुहुन्छ तपाईँ।
हजुर,
यस्तो बेचेर जस घरमा पनि घर चलाउनु पैसा उ गरिरहनु भएको छ आफै।
ठिकै।
अनि बिहे पनि भयो हजुरको?
नै
ए भएको छैन? ए ए अनि बिहे नगर्ने अनि?
नै
नगर्ने? किन नि त?
त्यत्तिकै।
ए ल ल, तपाईँसँग कुरा गर्दा खुसी लाग्यो होइन।
Thank you हजुर, सबै दर्शकहरूलाई पनि धन्यवाद।
हस् त, नमस्ते है त। ल राम्रोसित व्यापार गर्नु होला है त।
हस्, दर्शकहरूले किनिदिनुहुन्छ त्यही खुसी लाग्छ।
ल हो ल, कोही अब यो भिडियो हेरेर आउनुभएछ भने यहाँ आएर दिदीको सामानहरू किनिदिनु है त।
मेरो यो भिडियो हेरेर सबैजनाले एउटा एउटा सानो चिज भए पनि लगिदिनुहुन्छ भन्ने मलाई धेरै आशा छ।
आशा छ। हजुरको अनि यो बनाउने ठाउँको नम्बर पनि भनिदिनु होला।
बनाउनु ठाउँको नम्बर त हेर्नै पर्छ।
हो र? ए त्यहीँ आएर पनि डाइरेक्ट किन्न मिल्छ।
हजुर, त्यो
हजुर
9868177403, अपाङ्ग सेवा केन्द्र तारकेश्वरमा।
403। ए त्यहाँ आएर डाइरेक्ट तपाईँलाई सहयोग गर्नलाई किन्ने पनि मिल्छ होइन?
हजुर हजुर, हस्, धन्यवाद।
ल है त, हस् त है त। ल।
यो लैजानु न साथी।
कति रुपियाँ दिदी?
120 भयो।
120 रुपियाँ।
सेतो फोट उके हट्का रुपियाँ हट्का। त्यो।
छ चन्चल छ।
लास्टै सिद्धियो मान्छे।
ठिकै छ।
120 त हो नि।
ल तपाईँलाई 10 रुपियाँ बढी दिएँ मैले है।
ल।
यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू ल्याउने छु। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई।